यहाँ अघि पूर्ववक्ता एकजना हाम्रा अग्रज साथीले भनिसक्नु छ, 20 वर्ष 25 वर्षको इतिहास नेपाली काङ्ग्रेसमा काम गरेर म यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएँ भन्नुभएको छ। त्यसमा पनि म यहाँलाई नमस्कार गर्न चाहन्छु। पहिलो रूपमा नमस्कार। म पनि लगभग 20-25 वर्षै भयो नेपाली काङ्ग्रेसमा रहेर यहाँ माओवादी द्वन्द्वकालबाट त्यो देशमा बस्न नसकेर यो उर्लाबारीमा त्यसो वासस्थान बनाएको पनि लगभग 20-22 वर्ष भयो। करिब करिब राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो हाम्रो घर भन्ने कुरो मैले बुझेकै थिएँ। म राष्ट्रिय प्रजातन्त्र पार्टीकै र पुरानो मान्छे। तथापि मैले अलिकति कुरा, थोरै कुरा, म लामो कुरा भन्दिनँ, थोरै कुरा, तर मैले यो मुलुकका पूर्व मेचीदेखि महाकालीसम्म गएँ, नेतृत्व गरेको छ, ठुला बडा मन्त्रीदेखि लिएर मान्यहरूदेखि लिएर सारा गाई गोठालाहरूको सङ्गत गरेँ, तर उर्लाबारीमा जस्तो काङ्ग्रेस मैले यो मुलुकमा कहीँ पनि पाइनँ। जबकि हामी जस्तो एउटा विचार बोकेको मान्छे पार्टीमा बसेर काम गर्ने अवसर नपाएर है वास्तवमा छटपटाएर हिँड्नुपर्ने परिस्थिति सिर्जना भएर त्यो हिँड्दाखेरि जाने ठाउँ कहाँ त भन्दाखेरि हामी प्रजातन्त्र प्रेमी मान्छेले जाने ठाउँ हामी कम्युनिस्टमा गएर काम गर्न नसक्ने, कम्युनिस्टको विचार लिन नसक्ने, त्यस कारणले बाध्य भएर फेरि पुनः राष्ट्रिय प्रजातन्त्र पार्टी नै फर्किएर यो पार्टीको एउटा सिपाही भएर काम गर्ने मैले इच्छा राखेँ। मैले दसैँ आजसम्म यहाँ हाम्रा अग्रज नेताहरू यहाँका उर्लाबारीका हाम्रो मान्यजी सबैले मेरो मोटामोटी भेट भयो, मलाई कुनै पद दिनुहोस्, कुनै काम गर्ने बाटो दिनुहोस्, कुनै केही दिनुहोस् भन्नु मेरो अहिलेसम्म सोध्ने होइन र छैन। र मैले आफूले के बुझेको छु भने हिजो पञ्चायतकालमा पनि चुनाव लडेर विभिन्न ठाउँमा जाइन्छ, बहुदलमा पनि चुनाव लडेर विभिन्न ठाउँमा जाइन्छ। अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि काम गर्ने इच्छा भए चुनावै लडेर जाने इच्छा गर्नुपर्छ, मैले मात्रै होइन सबैको। त्यसो भएको हुँदा त्यही सोच बनाएको छु र म एउटा इमान्दारी साथ यो पार्टीको कार्य एउटा सिपाही भएर, पार्टीको पुलिस भएर यो हिन्दू राज्यको खिलाफ गरेर हिँड्छु। र यहाँ पूर्ववक्ता साथीहरूले यो मुलुकमा हिन्दू राज्यको आवश्यक नै छ। यो मुलुकमा यहाँ यी भ्रष्ट एमाले र काङ्ग्रेसहरूले जुन मिलेर भ्रष्टाचार गरिरहेका छन्, यसको विरुद्धमा लड्ने शक्ति नै यही हो, योभन्दा विकल्प छैन। त्यसो भएको हुँदाखेरि अब हुनसक्छ 2 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर यी दुईटा पार्टी परास्त हुन्छन्, मलाई विश्वास छ। हामीले भेटौँला नभेटौँला, यो भावी पुस्ताहरूले यो देखेर छाड्छ, मलाई यो कुरा विश्वास गर्छु। र यो यहाँ कोही अन्य दलका साथीहरू, अन्य विभिन्न दलका साथीहरू हुनुहुन्छ भने पनि यो कुरो मैले यहाँहरूलाई सुनाएँ। तपाईँहरू पनि यी अधिकारीहरूका हिजो हेर्नुहोस्, यो तलको यो पोखरी बाँधको बगरको कर कति पुगिरहेछ, यो आज गरिबी यो दोकानका कुराहरू हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ठेक्काका कुरा हेर्नुहोस्, पट्टाका कुरा हेर्नुहोस्। उर्लाबारी यो कुरो मैले भनिराख्नु पर्दैन। यहाँ मान्छेहरूलाई सबले बुझेको छ, मिचिएर थिचिएर हरेक कुरा सहर बस्नुभएको छ। मलाई यो कुरो थाहा छ। म पनि 35मै मेरो करिब करिब जिन्दगी गइसकेको, मैले अरू चाहेकै छुइनँ केही पनि। त्यसो भए हुँदाखेरि यसैमा बस्दा बस्दै म एउटा खेतिएको हुँ, त्यसैले म यहाँ आएको हुँ, शरण माग्न आएको हुँ। र म धेरै कुरा भन्दिनँ, यति भन्दै यहाँहरूसँग बिदा लिन्छु। बहुत धन्यवाद, नमस्कार।